थियो। तपाईहरु कर्मकाण्ड गर्दा, तपाईहरु पूजाआजा गर्दा आजदेखि हत्या हिंसा नगर्नु र पाप नगर्नु भनेर भन्नुभएको छ। र हत्या हिंसा पाप नगर्नु, वर्षक चाहिँ मान्छेको मन पनि नदुखाउनु भनेर महागुरुले बानी गर्नुभएको छ। र म तपाईहरुले सधैँ भन्ने गरेको छु, तपाई हामी फेचुकिङ फेदाङमा भए पनि, यासम्बा भए पनि, बिजुवाधामी भए पनि, झाँक्री झाँक्री नै भए पनि, माङको नाममा, देवताको नाममा, ईश्वरको नाममा, आफ्नो गुरुदेवको नाममा भोग हत्या नगर्नु भनेर मैले पनि तपाईहरुलाई सुझाव दिएको छु। र तपाईहरुले हिंसाबाट अलग रहनुभयो भने तपाईहरुको आत्मा अटोमेटिक रूपमा पवित्र बनेर जान्छ। जस्तो यो गाग्रोहरू राखेका छौँ, यसमा फुलहरू राखेका छौँ, यहाँ पानी लगाइराखेका छौँ, त्यस्तो आत्मा जल जस्तो पवित्र बनेपछि धेरै ज्ञानको खानी, ज्ञानको नजिक पुग्न सकिन्छ। त्यसले गर्दाखेरि तपाईहरुले यो सधैँ भन्ने मैले गरेको छु। र म तपाईहरुसँग मेरो अनुरोध छ, अहिले आएर तपाईहरुको बीचमा जे भन्दा पनि पुर्खाहरूले भने जस्तो मन्दोरीले अलिअलि मार खाँदैछ है भने जस्तो तपाईहरु भइराख्नु भएको छ। 20को 19 चाहिँ भइराख्नु भएको छ। यसमा यति भए पनि मेरो लागि साह्रै ठुलो खुसी लागेको छ। तपाईहरु उत्थान भएर आउँदै हुनुहुन्छ, तपाईहरु विकास भएर आउँदै हुनुहुन्छ। जे भन्दा पनि चुरोट, बिडी, सिगरेट, मदिरा पानहरूबाट तपाईँ टाढो अलिकति रहनु भएकोमा मलाई खुसी लागेको छ। हामीले दामी रक्सी लिएर 10,000, 12,000, 22,000 पर्ने रक्सीहरू लिएर 6 महिना खायौँ भने हाम्रो काल त्यही हुन्छ। 6 महिना खाएपछि हाम्रो शरीरको इन्जिनहरू, विकास गर्ने जो इन्जिनहरू सबै ड्यामेज भइहाल्छ। हामीले किक्नी जान्छ, मुटु फल्प बिग्रिन्छ, मासु धेरै खानेले मुटुको बिमार लाग्छ र कोलेस्ट्रोल बढ्छ, त्यसले चाहिँ मुटु थुनिँदै जान्छ, मुटुको फल्प बिग्रिँदै जान्छ। मान्छे भनेको खानु पिउनु गर्नु त जन्मेको त हो, तर विवेक पुर्याएर खानु है भनेको छु। विवेक भनेको पुरै नबुझे पनि अलिअलि चाहिँ तपाईँहरूको पेटमा घाम लाग्यो कि जस्तो मलाई आशा लागेको छ। यो कर्म गर्नुभयो, तपाईँहरूले मलाई आयु मागिदिनु भएको छ र वरदान मागिदिनु भएको छ। यो पक्कै पनि माङले सुन्यो होला। र अब हेरौँ, अब रहँदा बस्दा एक दुईवटा कामहरू गर्दै जाउँ। आयु पाइयो होला। मेरा त पहिलाको आयु त 20 वर्ष, 21 वर्ष मात्रै पो। 21 वर्षमा पनि मेरो आयु मागिदिएर अहिलेसम्म बाँचेको हो। र म जन्मिँदाखेरि पेटमा हुँदाखेरि हिमाई ठोक्रानीमा मागेर म पेटमा रहेर जन्मेका हुँ र यही वरिपरि म खेलेका हो। र यो धर्म पक्रेर महागुरुको वचनहरू र बोलीहरूलाई मैले अगाडि बढाउने काम त गरिराखेको छु, तपाईँले सम्झाउने काम पनि गरिराखेको छु। हामी अब यो मेरो नामको साथसाथै तपाईँहरू सबैलाई पनि आशीर्वाद पाउनु भएको छ, वरदान पाउनु भएको छ, मावा पाउनु भएको छ। तपाईँहरूले लाग्छ हामी अहिले किराँतहरू त ठुलो माथि यज्ञ गऱ्यौँ भने पानी आउँछ। यसले गर्दाखेरि यो अशुभ होइन, यो शुभ हो। र हामीले मावा प्रदान भएको छ। मैले मेरो बिहा हुँदा पनि पानी ठुलो आएको थियो र विश्वले मकै छर्यो, विश्वले खेतीपाती लगायो, त्यो साल अन्न फल्यो। यस्तै आशीर्वादहरू हुन्छ क्या। अब यो तपाईँले यो कर्म गर्दाखेरि यहाँ ठुलो पानी आउने जन्मको गरे यो आशीर्वाद पर्छेको हो।
यो माङको दया हो। र तपाईंले जो माग्नु भएको छ, जो मनमा सम्झेर माग्नुभयो, मलाई मागिदिनुभयो, त्यो कुरा पक्कै माग्ने। हाम्रो भाषा पनि जमानामा मरिसकेको, यो राजाहरूको पालो आएपछि झन् मरिसकेको। राजाको पालो हुँदा पनि हामीले जोगाएर ल्यायौँ, अहिले व्यापक गराएका छौँ। हामी यसमा राम्रो विजय प्राप्ति छ। त्यस कारणले मुन्धुममा पनि हाम्रो जति जान्ने मान्छे छैन, मुन्धुममा पनि विजय प्राप्ति नै छ। अब यसलाई अझ राम्रो किसिमले सम्हालेर लानुपर्छ। हेके ताजेङ मान्छे इष्टमित्र इङ किसिमले सम्झाप जोमसिम, यरिक जोमसिम, तारुमसिम। त्यसले गर्दाखेरि त्यो कुरा म तपाईँहरूसँग हार्दिक अनुरोध गर्न म चाहन्छु। अब महाहरूको शब्दमा बोल्ने हो भने अहिलेको परिस्थिति, अहिलेको नीति, अहिलेको राजनीति, अहिलेको सामाजिक नीति भनेको कल्ली हो। कल्ली मतलब कलङ्क मतलब बिने बालेन चाहिँ। कलङ्कले भाग वा तिरबान जति तिरु तनि नन्छ तबाङ वानि रेङ्गो। हेकिन हेलजुगुले अल्ल महागुरुले पनि भन्नुभएको छ, तिमी यो देशमा बिजुली बाटो सबै बनाइदिन्छ तिमीहरूलाई। बिजुली बनाउँछ, बाटो बनाउँछ, स्कुल बनाउँछ, के के बनाउँछ, त्यो भविष्यमा गएर तिमीहरूकै भयो। राम्रो मात्रै सेवा गर्नु है भनिदिएको छ। महागुरुले त्यही भन्नुभएको छ। अब यहाँ सबै गल्लीको स्वरूप हो, अल्टिङ बल्टिङ गर्दै के के गर्छ होइन, तर पछि आउँछ अलिकति। केलो कुसिङानी तुम क्या कन्चेङ भने आलो। एकदम हेल्जुगुले तपाईँहरू मैले अघि भने नि, अनि मुन्धुममाङ मैबे, ससियाङ मैबे, मुन्धुम हाबिकाङ मैबे, अनिका इसुदोकाङ मैबे, अनि आफै लकिनाङ मैबे, आमासुमादे सुन्त। ना मना होइन्दे बाध्य वे क्याङ चियो म जामाङ तेङ्गो क्याङ्गो। अङ्गाथि प्रधानमन्त्री मिबी आसङ उसको आचार संहितामा रहनुपर्छ। म राष्ट्रपति त दिएला नि। राष्ट्रपति हुँदा पनि आफ्नै मान्छेले पेल्नुपर्छ, उसको आचार संहितामा बस्नुपर्छ। त्यस्तै त छ नि। हेकेल जुगुले अलिअलि हाङथिम बानेन चाहिँ अझ चेक्थुङ बाहेने मेट्निङ बा। एकदम या हेल जुगुले। हेन थेल सुधार जुगुबाला कननी याम्बा केला सुधार वाङ। हेङ्गो उसी बोखेङ्गो सुन बनाउनुले त ढुङ्गालाई त धुनु पर्यो नि, अनि मात्रै बिलाउनु पर्यो नि। तरिका हेन। हेके वारो तपाईँहरूले सुन्नुभयो। पृथ्वीलाई को व्याख्या गर्ने त म अरू धर्मले पनि गर्दैन। पृथ्वी रह्यो भने पो हामी गरी खान्छौँ त। पृथ्वी रहेन भने त छैन, हामी सक्यौँ नि। जनता रह्यो, बाँच्यो भने पो राष्ट्रपति प्रधानमन्त्री हुन्छ त। जनतै छैन भने त कहाँ राष्ट्रपति हुने, कहाँ प्रधानमन्त्री हुने, कहाँ राजा हुने, कसलाई शासन गर्ने, मान्छे छैन भने। यसले गर्दाखेरि विश्व शान्ति, मानव एकता, मान्छे बाँच्नुपर्छ। माङको सेवा गर्ने पनि बाँच्नु पर्यो, राजाको सेवा गर्ने पनि बाँच्नु पर्यो, नेताको सेवा गर्ने पनि बाँच्नु पर्यो, राष्ट्रपतिको सेवा गर्ने पनि बाँच्नु पर्यो। मान्छे त चाहियो नि हौ धर्म। या खेन मान्छे नै सुन्न बोल्न कहाँ शासन गर्नु सकिगयो। यसले गर्दाखेरि मेरो भनाइ चाहिँ अलिकति पृथक छ है, यसबारेमा चाहिँ मेरो भनाइ पृथक छ, मिल्दैन क्या कसैसँग। यसले गर्दाखेरि म तपाईँलाई यसपट्टि ध्यान आकर्षण गराउन चाहेको छु। मेन्नेमाङ मेन्धामाङको अलिकति तपाईँहरूलाई व्याख्या गरिदिन्छु। मेन्नेमाङ मेन्धामाङ भनेको शून्य हो। यो मेन्नेमाङ मेन्धामाङ पृथ्वी, आकाश, चन्द्रमा, सूर्य, तारा, मण्डल, यो भित्र सबै अटेर बसेको छ र यसको क्षमता बढ्दैछ। र पृथ्वी शून्य हुँदा पनि यो मेन्नेमाङ मेन्धामाङ शून्य हुँदैन। मानिसहरू शून्य हुँदा पनि मेन्ने मेन्धामाङ शून्य हुँदैन। त्यसैबाट सृष्टि सुरु हुन्छ। मेन्नेमाङ मेन्धामाङको क्षमता बढ्दै गएको छ अहिले। यो क्षमता कतिसम्म जाने हो, अड्कल गरेर सम्भव छैन। र यसको क्षमता बहुत ठुलो छ।
चारैतिर यसको क्षमता बढेको छ। यसमा आत्मा, परमात्मा यो कुराहरू सबै आँटेको छ। र हाम्रो मान्छेहरू चाहे राम्रो किसिमले मरिन्छ, चाहे हिंसाबाट मरिन्छ, ती आत्माहरू त्यो भित्र सबै अटेको छ, त्यो भित्र सबै अटेको छ। कर्म भनेको